कमसेकम एउटा प्रहरी कर्मचारी एउटा जोखिम मुक्त, जोखिमयुक्त होइन, जोखिम मुक्त ठाउँमा बसेर आफ्ना दैनन्दिन सेवा चाहिँ ढुक्कका साथ प्रदान गर्न सकोस्, एकछिन कमसेकम रेस्ट गर्न पनि सकोस् भन्ने पनि हो। विगतमा भए जस्तो एउटा चौकीमा धेरै लगानी गर्ने, बाँकी चौकी फुसका, जोखिमयुक्त, बिजुली नभएका, भित्रतिर दुःख जेलो गरेका त्यस्ता होइन कि त्यसलाई बरु कम खर्चमा भूकम्प निरोधात्मक, भूकम्प प्रतिरोधात्मक र त्यसलाई अलिकति अलिक छिटो बनाउन सकिने किसिमको बनाएर व्यवस्थापन गरिनुपर्छ भन्ने हामीले यो सोचाइ पनि राखेका छौँ। र यो दायित्व गृह मन्त्रालयको मात्रै हो भन्ने सोच्नु पनि गलत हुन्छ। यो दायित्व सङ्घीय मन्त्रालयले पनि आफ्ना पालिकाहरूमा, मातहतका पालिकाहरू मार्फत आफ्ना क्षेत्रमा जसरी प्रहरीको चाहना अभिव्यक्ति हुन्छ त्यसै गरी त्यो प्रहरीको चाहना राखिराख्दा यिनी प्रहरी बस्ने घर पनि चाहिन्छ, पूर्वाधार पनि चाहिन्छ, साधन स्रोत पनि चाहिन्छ, गस्ती पेट्रोल गर्नलाई सवारी, मोबिलिटीको लागि सवारी साधन पनि चाहिन्छ भन्ने किसिमको बुझाइ बढ्दाखेरि हामीलाई काम गर्न सहज हुन्छ र त्यो काम अन्ततोगत्वा नागरिकको हितमै हुन्छ। त्यो नागरिकहरू हामी सबैका नागरिक भएको हुनाले यो बुझाइ हुनेछ भनेर भौतिक पूर्वाधारमा पनि हामीले प्राथमिक रूपमा दिएका छौँ। नेपालको लोकतन्त्रमा नेपाल प्रहरी मात्रै यो गर्वको साथ भन्दा हुन्छ कि नेपाल प्रहरी मात्रै त्यो हो लोकतन्त्रमा नागरिकका विषय सम्बोधन गर्नको लागि सबभन्दा छिटो प्रविधिको प्रयोग गरेको सङ्गठन नै नेपाल प्रहरी हो। अहिले हामीले हजारौँको सङ्ख्यामा यहाँ लाखौँको सङ्ख्यामा आवेदन आउने प्रहरी रिपोर्ट खोजी गर्नेहरूलाई हामीले आजभन्दा दसौँ वर्ष अगाडिदेखि चाहिँ यहाँ आउनै नपर्ने गरी उनीहरूको पुलिस रिपोर्ट दिने गरेका छौँ। यद्यपि यो हामीले निःशुल्क दिएको पुलिस रिपोर्ट फेरि छापसाप लाउने ठाउँमा अन्तत शुल्क लिने गरेको कुरा चाहिँ मलाई मन परेको छैन, व्यक्तिगत कुरा हो। त्यो नलिदिए हुन्थ्यो भन्ने चाहना पनि मैले सम्बन्धित ठाउँमा पनि मैले अनुरोध गरेको छु। अब त्यस कारणले अहिले त्यो मार्फत त्यो बाहेकका पनि हामीले नागरिकलाई प्रहरी कार्यालयसम्म आउन नपरोस्, प्रहरी कार्यालयमा नआइकन पनि निवेदन दिन सकियोस्, निवेदन आवेदन उजुरी दिन सकियोस् भन्नको लागि चाहिँ यो मोबाइल एप मार्फत आफ्नो लोकेसन दिने, त्यो जुन लोकेसन आफ्नो म्यापमा जुन लोकेसन दिइन्छ त्यो लोकेसनबाट सम्बन्धित जिल्लामा पुगिहाल्छ, सम्बन्धित जिल्ला रिसिभ गर्छ, जिल्लाले रिसिभ गर्छ अनि सबै त्यहाँ आएका आवेदन निवेदनहरू त्यहाँ रजिस्टर्ड हुन्छ। त्यहाँ बिर्सियो, हरायो, फुस्यो, घरमा परेछ भन्ने सुविधा कसैलाई हुँदैन। कतिपय कार्यालयहरूमा हराएछ, बिर्सिएछ, कता परेछ, अल्मलिएछ, मुसाले खाएछ, पानीले भिजेछ, आगोले डढेछ भन्ने किसिमका यस्ता विभिन्न कुराहरू राख्न नमिल्ने बनाउनको लागि चाहिँ यो हामीले यो यसलाई प्रविधि मार्फत प्रयोग गरेर यो राख्ने कोसिस गरेका हौँ। यो पनि एउटा चाहिँ मेजर इन्टरभेन्सन हो। यसले गर्दाखेरि कागजको खर्च कम गर्ने, नागरिकहरू प्रहरी कार्यालयमा धाइराख्न नपर्ने, आइराख्न नपर्ने, त्यहाँनिर बाटो जाम गर्न नपर्ने, टोयलेट जाम गर्न नपर्ने, त्यहाँनिर सबै कुराहरू ठक्क घरबाटै काम हुने, कैयन मुलुकहरूले अभ्यास गरेको कुरा हामी किन गर्न सक्छौँ भन्ने किसिमले नै हामीले यो गरेका छौँ। मेजर इन्टरभेन्सनमा अन्य क्षेत्रहरू पनि छन्, मोबिलिटीका कुराहरूमा पनि इन्टरभेन्सन गर्न सकिन्छ। अहिले चाहिँ प्रविधिको प्रयोगले गस्ती पेट्रोल पनि हामी एक ठाउँ बसेर गर्न सकिन्छ। अहिले धेरै पुरानो समयमा जस्तो सबै प्रहरीहरू गस्ती गर्दै गर्दै एउटा टुप्पोमा पुग्ने, त्यसपछि फर्किने होइन, त्यस्तो अहिले प्रविधिले पनि गस्ती गर्न सक्छ। अहिले कैयन जिल्लाहरूमा हाम्रा एकदमै के अरे क्रियाशील सृजनशील प्रहरी अधिकृतहरूले आफै पनि चाहिँ त्यो के अरे ड्रोनको प्रयोग गरेर गस्ती पेट्रोल पनि गरेका छन्। कतिपय ठाउँमा त्यो सूचना सङ्कलनको लागि प्रविधिको प्रयोग पनि गरेका छन्। एफओपी फ्रेन्ड्स अफ पुलिस तयार गरेर ठाउँ ठाउँको सूचना पनि लिएका छन्। त्यस्तै किसिमको सृजनशीलता चाहिँ सबैमा विस्तारित पनि होस्, विकसित पनि होस् भन्ने समेतको कुराहरूले हामीले इन्टरभेन्सनका एरियाहरू कुन हुन् भन्ने पनि हेरेका छौँ। अब यो कार्यान्वयनको इम्प्लिमेन्टेसन प्रोसेस, यो ट्र्याकिङ सफ्टवेयर, अहिले हामीले उजुरी निवेदन परिसके पछाडि पनि उजुरी परे कति, के परे, त्यसमा के कारबाही भयो, नागरिकलाई त्यो जान्न पाउनुपर्छ। त्यो जान्ने सम्मको व्यवस्था, त्यो सुविधा चाहिँ हामीले दिनुपर्छ भनेर त्यसमा अहिले चाहिँ जति उजुरी निवेदन परेका छन् ती निवेदनमा चाहिँ परेका निवेदनमा सम्बन्धितलाई अरूलाई जानकारी हुन परेन, सम्बन्धितलाई चाहिँ एसएमएस मार्फत जानकारी दिनु भनिएको छ। त्यसमा त्यसको अभ्यास सुरु भइ नै सकेको छ। अब त्यो एसएमएस मार्फत दिँदाखेरि पैसाको खर्च पकेटबाट हाल्न नपरोस् हाम्रा प्रहरी कर्मचारीलाई भनेर अहिले एप मार्फत चाहिँ कमसेकम मोबाइल युज गर्नेले आफै खर्च त्यो इन्टरनेटलाई गर्ने खर्च गरेकै छन्, त्यस मार्फत आफूलाई चाहिने कुराहरूमा त्यहाँ सेवा लिन सक्ने अवस्थाको विकास गरिएको छ। अब यसमा यो योजना र अध्ययन गर्नको लागि फेरि हामीले समेटिएका सन्दर्भ सामग्रीको रूपमा चाहिँ नेपाल सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू पनि सम्बोधन यसमा समेटिएका छन्।
दिगो विकास लक्ष्य र यो 16 योजनाका विषयहरू पनि समेटिएका छन्। नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरू पनि समेटिएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम पनि समेटिएको छ। आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 पनि समेटिएको छ। गृह प्रशासन सुधार कार्ययोजना पनि समेटिएको छ। बजेट कार्यान्वयन कार्ययोजना माइलस्टोन्स पनि समेटिएको छ। विगतका रणनीतिक योजना तथा त्यसमा आधारित कार्ययोजनाहरू पनि समेटिएका छन्। त्यस्तै क्राइम एक्सन प्लान क्याप जो अपराध अनुसन्धानमा चाहिँ हामीले एडप्ट गरिराखेका छौँ, त्यसमा हामीले गरिराखेका र त्यसका बेस्ट प्र्याक्टिसेसहरूलाई पनि हामीले, असल अभ्यासहरूलाई पनि हामीले त्यसलाई समेटेका छौँ। अब नागरिक सहायता तथा गुनासो व्यवस्थापनको विषय चाहिँ अब नागरिक सहायता एउटा हामीले परिकल्पना गरेको के छ भने एउटा कुनै पनि मुद्दा चल्ने इकाइमा चौकीसम्म एउटा नागरिक सहायता कक्ष हुन्छ। नागरिक सहायतामा व्यक्तिहरू इन के अरे वाकिङ इन चाहिँ पीडित पनि आउन सक्नुहुन्छ अथवा नआइकन मोबाइल एपको प्रयोग गरेर निवेदन पनि दिन सक्नुहुन्छ। त्यसरी आएका निवेदनहरू त्यो सहायता कक्षले च्यानलाइज गर्छ। त्यो मुद्दामा जाने हो कि महिला बालबालिका सेवा केन्द्रतर्फ जाने हो कि लेखा शाखातर्फ जाने हो कि प्रशासन शाखातर्फ जाने हो कि, त्यहाँ गएपछि त्यहाँ पनि उसले रजिस्टर गर्छ र त्यहाँनिरबाट ल फल्नु चाहिँ यहाँ आउनुहोला भन्ने सूचना आउँछ। फल्नु जुन शाखासँग सम्बन्धित त्यही शाखाबाट कल आउँछ, त्यो शाखामा जान्छ, आफ्नो काम हुन्छ। र त्यो गर्दाखेरि म कुन शाखामा कसलाई भेट्दैछु, म कुन शाखा कति नम्बर रुममा पर्छ भन्ने कुरा पनि जानकारी पाउन सकिने हुनाले त्यहाँ त्यही गएर गर्न सकिन्छ। त्यहाँ गएको मान्छेलाई, नजाने मान्छेहरूलाई आफै त्यहीँ बसेर यो के थप इन्फर्मेसन फिडिङ पनि गर्न सकिन्छ एसएमएस टेक्स्ट मार्फत, र त्यहीँनिर चाहिँ थप सूचना पनि दिन सकिन्छ। त्यो मार्फत यसलाई व्यवस्थापन गर्दा हामीलाई सडकमा आइराख्ने धाइराख्ने अवस्था नपरोस्, नागरिकहरूले दुःख नपाउन् भन्ने किसिमको चाहना हो। र यो अहिले भर्खरै हामीले यो परिकल्पना गरिरहँदा अहिलेको एक्जिस्टिङ हाम्रो डेटा सेन्टरको क्यापासिटी जे छ त्यसमार्फत जे सम्बोधन गर्न सकिन्छ त्यो चाहिँ हामी गर्छौँ। र आगामी दिनमा हामीलाई कमसेकम यो सबै चौकी स्तरसम्म विस्तार गर्नको लागि निश्चित रूपमा केही काम नयाँ गरेपछि नयाँ बजेटरी रिक्वायरमेन्ट, ट्रेनिङका रिक्वायरमेन्ट, केही त्रुटि भए त्यसको सुधारका सम्भावना, सुधारका क्षेत्रहरू भइ नै हाल्छन्। त्यसतर्फ पनि हामीले प्रस्ताव गरेका छौँ र आजै नै यो अगाडिको अनलाइन एपको प्रस्तुति गरिरहँदा हामीले मन्त्रालयमा पनि यसमा अनुमानित बजेटरी कुराहरूको पनि हामीले सम्बोधन गरेर त्यसलाई माग गरेर हामीले पठाएका छौँ। अब यसबाट नेपाल सरकारको 100 कार्यसूचीको मुद्दा नम्बर 24 मा उल्लेखित देशभरका नागरिकका गुनासो व्यवस्थापन प्रणाली गर्ने कार्ययोजनाको कार्यान्वयनमा हामी लागि नै सक्यौँ। यो कार्ययोजनामा आएको कुरा यहाँ हामीले यसलाई कार्यान्वयन गरि नै सक्यौँ। अब यहाँ अगाडि पनि त्यहाँ मोबाइल एपको प्रस्तुतिमा आएको थियो, घटना घट्यो, घटनाको उजुरी दिन पर्यो, प्रहरी सेवा आवश्यक भयो उजुरी दिनलाई, प्रहरीमा दिनलाई, प्रहरी कार्यालय नजिक पनि छैन, कहाँ छ पनि थाहा छैन, अथवा जानलाई सवारी साधन छैन अनि त्यो तत्काल जान नसक्ने अवस्थामा चाहिँ जुनसुकै स्थानबाट जहिलेसुकै नेपाल पुलिसको मोबाइल एपबाट उजुरी सेवा लिन दिन त्यो सकिने व्यवस्था मिलाइएको छ। अहिले हामीले नेपाल प्रहरीका सकल दर्जालाई सबै जिल्लाहरूमा कमसेकम मोबाइल एप डाउनलोड गर्न, हेर्न र मोबाइल एपको आकर्षण पनि प्रहरी कर्मचारीहरूलाई पनि यही मेरा यही भेला मार्फत प्रतिनिधिमूलक उपस्थिति मार्फत पनि म भन्न चाहन्छु कि सबैले यो मोबाइल एप डाउनलोड गरेर त्यसमा आफ्ना सरुवा बढुवा चाहिँ कारबाही जे जे छन् हाम्रा प्रशासनिक एडमिनिस्ट्रेटिभ कुराहरू, लजिस्टिकका कुराहरू पनि त्यसबाट हेर्न सकिने भएको हुनाले यसलाई अब अन्य फेसबुकका विभिन्न चाहिँ चाहिने नचाहिने सबै किसिमका चिज हेरिराख्नुभन्दा यो चाहिने नै चिज मात्रै आउँछन् यसमा। यो चाहिँ हेर्नको लागि पनि सबै प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरू प्रेरित भइराख्नुहोस् भन्ने पनि म यसै कार्यक्रम मार्फत यहाँ सबैलाई म भन्न चाहन्छु। अब अर्को चाहिँ अनलाइन माध्यमबाट उजुरी दिने यो मोबाइल एप मार्फत र गुनासो दर्ता गर्न सकिने, यसको ट्र्याकिङ पनि आउने, रिपोर्ट भएका विवरण सम्बन्धित जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल ड्यासबोर्डमा जान्छ, त्यसपछि त्यो फलोअप गर्न मिल्छ। यो उजुरी भएका सबैको डिजिटल अभिलेखीकरण, व्यवस्थापन, अनुगमन तथा प्रगति पनि हुन्छ र विश्लेषण पनि गर्न सकिन्छ। त्यस्तै पाइलटिङ गर्न अहिले उपत्यकाका 3 परिसर तथा प्रदेश प्रहरी कार्यालय समेत 10 जिल्ला र एवं रीतिले बिस्तारै बिस्तार बिस्तार बजेटरी व्यवस्था हुँदै गर्दा यसको विस्तार पनि हुँदै गर्छ। आजकै दिनसम्म यो बोलिरहँदा अहिले चाहिँ कता जानुभयो, साइबर ब्युरोमा पनि त्यहाँ गएर आफै फिजिकल्ली दिने निवेदन दिनेका साथसाथै त्यहाँ पनि भर्चुअल्ली पनि निवेदन दिन सक्ने व्यवस्था अद्यापि बनिसकेकै छ। अब यसको विस्तारीकरण, यो हामीले यसलाई थप सफिस्टिकेटेड रूपमा विस्तार गरेको हौँ। यसै समारोह मार्फत त्यो युनिटलाई पनि र सम्पूर्ण नागरिक महानुभावहरूलाई नेपाल पुलिस मोबाइल एप डाउनलोड गरी यो नेपाल पुलिसको सेवा लिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब यति भनेपछि यो दुईटामा सक्यो। तेस्रो पुस्तक विमोचन छ। अब हाम्रो श्रीहरि केसीजी कता जानुभयो, उहाँलाई यति राखेर पनि श्रीहरि केसीजी अगाडि देखिराख्नु। अब श्रीहरि केसीको हो पनि हेर्नुभयो सबैले। अब उहाँ श्रीहरि केसी हाम्रो वरिष्ठ सही साहब हुनुहुन्छ। उहाँले आफ्नो बाल्यकालमा आफू पढ्ने स्कुलमा निबन्ध लेख्दै गर्दा भविष्यमा राष्ट्रसेवक गर्छु बन्छु भन्नुभएको रहेछ, बनि पनि हाल्नुभयो। प्रहरी बन्छु भनेर सङ्कल्प पनि लिनुभयो, प्रहरी हुनुभयो। नेपाली प्रहरीमा प्रवेश गरेर निलो वर्दीमा नेपालका स्वदेशका विभिन्न एडमिनिस्ट्रेटिभ ठाउँहरूमा बसेर त्यस्तै विदेशमा पनि सेवारत रहेर 2 दशकभन्दा लामो समयसम्म निरन्तर प्रहरी जीवनका उतार चढावमय अवस्थाहरूलाई समेटेर एउटा आत्मपरक शैलीमा नेपाल प्रहरीका हाम्रा श्रीहरि केसीजीले एउटा मिसन दुवाकोटदेखि देश दुनियाँ भनेर राइमिङका साथ, राइम शीर्षकका साथ चाहिँ एउटा संस्मरणात्मक निबन्ध कृति लेख्नु भएको छ। अब यो कृति लेखन चाहिँ अब यो सिर्जना हो। सिर्जना राम्रै हुन्छ, सबैले सिर्जना गर्दा कहिले के सिर्जना गर्छन् कहिले के गर्छन्, अब आफ्नो इच्छा अनुसारको सिर्जना। यी हरेक सिर्जनाले राष्ट्रको चाहिँ उत्थानको कल्पना गरोस्, हरेक सिर्जनाले केही न केही उत्प्रेरणाको कुरा गरोस्, हरेक सिर्जनाले राष्ट्रभक्तितर्फ, राष्ट्रियतातर्फ, राष्ट्र भावनातर्फ, मुलुकको राष्ट्रिय सुरक्षातर्फ काम, खास गरी पुलिस हुँदाखेरि पुलिसको सिर्जनाले चाहिँ राष्ट्रिय भावना र राष्ट्रिय सुरक्षाका विषयहरू पनि, हामीलाई एकाकार बनाउने विषयहरू पनि, हामीलाई चाहिँ सङ्गठित बनाउने विषयहरू पनि, हामी सबै नागरिकप्रति प्रतिबद्ध बनाउने विषयहरू पनि समेटुन् भन्न चाहन्छु। उहाँका सिर्जनाले पनि एउटा राम्रा मेसेज दिएको छ। यसलाई म श्रीहरिजीलाई शुभकामना दिन चाहन्छु। आफ्नो 24 घन्टा ड्युटी उहाँ 2 इयर्ससम्म पनि खटिनुभयो। यसका बावजुद पनि यो कृति सिर्जना गर्ने यो श्रीहरिजी नेपाल प्रहरीका सदस्यको लागि पनि उत्प्रेरणा हुनुहुन्छ। यहाँ धेरै मान्छेहरूले यहाँ सबै कृति सिर्जना गर्न सक्ने क्षमताका मान्छे हुनुहुन्छ, तर कतिपयलाई ड्युटीको our, long hours of duty, 16 घन्टा 18 घन्टा ड्युटी गर्नु परेका कारणले भ्याएको छैनन् होला। कसैले चाहिँ भोलि गरौँला भन्ने होला, कसैले छुट्टीमा गरौँला भन्ने होला, कसैले रिटायरमेन्ट पछि गरौँला भन्ने होला, विचेभर। तर यो चाहिँ सिर्जना गर्ने कुरा चाहिँ त्यस्तो आफूलाई हुटहुटी हुँदाखेरि आफ्ना समय निकालेर गरि नै हालिन्छ। यहाँहरू सबैलाई पनि यो यहाँले उत्प्रेरणा दिएको छ भन्ने मलाई लाग्छ। र यो यसो भन्दै र यस्तो कृति सिर्जना गर्ने श्रीहरि केसीजीलाई म हार्दिक बधाई तथा निरन्तर को प्रगतिको शुभकामना दिन चाहन्छु। र यहाँका आगामी सिर्जनाहरू र यहाँ मार्फत अहिले यहाँ सबै प्रतिनिधिमूलक प्रहरी कर्मचारीका सिर्जना अहिले गजबका सिर्जना छ। अहिले हामीले यहाँ भृकुटी मण्डपमा police souvenir and sports shop हामी खोल्दैछौँ। सोभेनियर किन्नलाई एउटा प्रहरी कर्मचारी कहाँ कहाँ ठमेलतिर हो कि कहाँ कुना काप्चामा जान नपरोस्, आफ्नै सिर्जना भएका प्रहरी कर्मचारीले सिर्जना गर्न सक्ने फोटो होलान्, त्यो चाहिँ स्ट्रक्चर होला, सोभेनियर होला, त्यो इम्ब्रोइडरी होला, जे जे छ ती सिर्जना आफ्नो फुर्सदमा गर्ने सिर्जनाहरू चाहिँ त्यहाँ गएर राख्न सक्ने, त्यहाँ गएर उसले खरिद गरिदिने, ती सिर्जनाहरू नै आफ्नै सिर्जना चाहिँ बेच्ने, सोभेनियर दिनको लागि कुन मुलुकमा बनेको सिर्जना हो भन्दै खोज्न, विभिन्न पसल कबलतिर चहार्न नपरोस् भनेर आफ्नै सिर्जना चाहिँ आफ्नै चाहिँ प्रतिबिम्ब आफ्नै चाहिँ पौरखको चाहिँ गर्न त्यहाँ एउटा हामीले त्यो परिकल्पना गरेका छौँ। छिटै नै हुनेछ। यहाँ कल्याणको एसएस साहब कता जानु, उहाँले छिटै गर्छु भन्नुभएको थियो, अब केही दिनमा गरिहाल्नु होला। गर्नु चाहियो नि त, यहाँ अब यत्रो मान्छे अगाडि बाचा बोलाएपछि तपाईँलाई गाह्रै पर्छ, छिटै गर्नुपर्ने हो। त्यसपछि अब मूलभूत रूपमा सङ्गठनले निर्दिष्ट गरेको लक्ष्यतर्फ दिशानिर्देश गर्ने, नेपाल प्रहरीले परिकल्पना गरेको, हामी सकल दर्जाका प्रहरी कर्मचारीले परिकल्पना गरेको एउटा राम्रो प्रहरी सङ्गठनको चाहिँ स्वरूपको लागि जुन दिशानिर्देश गर्ने यो रणनीतिक योजनाको जुन परिकल्पना छ, यसको सफलता हामी सबैको व्यावसायिक कार्य सम्पादन र दृढ इच्छामा भर पर्छ। अब यो रणनीतिक योजना आइसकेपछि यो रणनीतिक योजना कोही आइजीले एआइजीले होइन, यो सामूहिकताको प्रतिफल हो। यो सामूहिक रूपमा यसका प्रयास त्यसैतर्फ परिलक्षित भयो भने हुन्छ। त्यसैतर्फ हामी सबैको सामूहिक लक्ष्य प्रहरी भइसकेपछि अब होइन भन्दा मिलेन, फसिहाल्यो, कोही नभएको मान्छे पनि हुन्न भन्नेहरू पनि फसिहाल्नु भयो त। त्यस कारणले अब हुन्छ भन्ने, त्यस कारणले सबैले यसैलाई बनाउने, यसैलाई चाहिँ विकसित गर्ने, यसैलाई चाहिँ नागरिक केन्द्रित बनाउने हो। त्यस कारणले यसो झुक्किएर पुलिसमा जागिर खाएको भए पनि अब यसमै योगदान गर्नुपर्ने हुन्छ। हामी त चाहनाले र भावनाले खाएको हो, त्यस कारणले हाम्रो त त्यसमा दिलचस्पी छँदैछ। अब यो हाम्रो मात्रै कार्ययोजना होइन, समग्र सङ्गठनको सकल दर्जाको कार्ययोजना हो। त्यसैले यो कार्ययोजनाको सफलता भन्ने कुरा सडकमा खटिएको, सडकमा धुलो धुवा खाँदै घाम पानी खाँदै खटिएको एउटा जवानको पनि हो र यो त्यहाँदेखि माथि आइजीसम्मको पनि हो। त्यसैले यो सङ्गठनको कार्ययोजना हो र यसले समग्रमा तपाईँ हाम्रो सबैको यो कार्ययोजनामा हामीले योगदान गर्ने चाहिँ अभिलाषाले हामी राम्रो सङ्गठन, हाम्रो सङ्गठन र नागरिक मैत्री सङ्गठनको रूपमा यसलाई समयानुकूल साङ्गठनिक विकासमा महत्त्वपूर्ण टेवा पुग्छ, पुग्ने नै छ भन्ने मेरो विश्वास छ। जवाफदेहिता र उत्तरदायित्व जस्ता पहिचान बोकेका सबल सेवाग्राहीको सन्तुष्टि केन्द्रित नतिजामुखी सार्वजनिक सङ्गठनको हामी सबैलाई चाहना छ। यो चाहना आम नागरिकबाट अभिव्यक्त भएको छ। त्यसको प्रतिमूर्ति, त्यसको सफलताको प्रतिमूर्ति नेपाल प्रहरीका सकल दर्जा भएको हुँदा त्यो चाहना पुरा गर्ने दायित्व पनि नेपाल प्रहरी सबैको दर्जाकामा सफल भएको छ। यसमा चाहिँ मौरीले मह सङ्कलन गरे जस्तै, फुलको रस ल्याएर मह सङ्कलन गरेर त्यसलाई मिठासपूर्ण बनाए जस्तै यो सबै नेपाल प्रहरी सङ्गठनमा आबद्ध मौरी जस्ता कर्मीहरूको यसमा सामूहिकताको चाहना, भावना र त्यसको प्रस्तुति हुन जरुरी छ। अब व्यावसायिकता, नैतिकता र जिम्मेवारी बोधको सङ्कट हर क्षेत्रमा व्याप्त रहेको छ भन्ने कुरालाई पनि यसले चिर्नुपर्छ। त्यसै गरी हामी धेरैजनामा काम, परिश्रम र पसिनाप्रतिको सम्मानलाई वृद्धि गर्दै र आरोप प्रत्यारोप, एकले अर्कालाई औँला छडाउने, यस्तै यस्तै हो, चल्दै गर्छ, भइहाल्छ भन्ने किसिमका पुराना किसिमका कुराहरू पनि बिर्सिँदै हामी सबैले त्यसबाट माथि उठेर यो सङ्गठनलाई सबैले बनाउन जरुरी छ। त्यसैले यो रणनीतिक योजना हाम्रो मानसिकता र चलिरहन्छ भन्ने कार्यशैलीबाट मुक्त भएर यो आम जुन संस्कारगत कार्यशैलीको कुराहरूबाट पनि माथि उठेर कार्यशैली र सेवा प्रवाहको स्तरमा परिवर्तन मात्रै होइन, नागरिकले रूपान्तरणको जुन अपेक्षा गरेका छन् त्यो रूपान्तरण गर्ने, more than a shift, transformation with a purpose. Transformation के छ भने अब यो नेपाल प्रहरी चाहिँ यति नजिकको सङ्गठन हो नागरिकभन्दा, नागरिकको धन्यवादको पात्र बन्ने किसिमले काम गर्नको लागि पनि म सबैलाई आह्वान गर्दै र यो परिचालन मात्रैमा अभ्यस्त हाम्रा जनशक्तिलाई रणनीतिक योजनाले स्वचालित, अब कसैले भनेपछि होइन, स्वचालित रूपले रणनीतिक योजना हेर्न र त्यसमा गर्न। अहिले हामीले प्रत्येक जिल्लाहरूलाई, प्रत्येक युनिट कमान्डरहरूलाई कार्य सम्पादन सूचकहरू दिएका छौँ। के गर्न पर्यो भन्ने कुनै अलमल भएमा हामीले दिएका कार्य सम्पादन सूचकमा कहाँ कहाँ पुग्यो भनेर हेर्दाखेरि चाहिँ अलमलबाट मुक्त भइन्छ। त्यसैले कार्य सम्पादन सूचकहरू चाहिँ त्यहाँ छन् अहिले पनि। ती कार्य सम्पादन सूचकको पनि यो विकसित स्वरूप हो। कार्य सम्पादन सूचकले दैनिक गर्नुपर्ने कामतर्फ घचघचाउँछ भने रणनीतिक योजनाले हाम्रा लक्ष्य, आगामी 3 वर्षका लक्ष्यहरू परिपूर्ति गर्नतर्फ घचघचाउँछ। यो योजना निर्माणमा अथक प्रयास गर्नुहुने अन्वेषण योजना तथा विकास निर्देशनालय परिवार र कार्ययोजना निर्माणका क्रममा प्रत्यक्ष एवं परोक्ष रूपमा इनपुट्स दिने, फिडब्याक दिने सम्पूर्ण प्रहरी कर्मचारी, प्रबुद्ध व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, कानुन व्यवसायीहरू, मानवाधिकार कर्मीहरू, प्रविधिसँग आबद्ध विशिष्ट व्यक्तित्वहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। यसभन्दा अगाडि जो हाम्रो 2 दिने सम्मेलनमा सहभागी फिडब्याक दिने सम्पूर्ण पूर्व प्रहरी कर्मचारीहरू, वर्तमान प्रहरी कर्मचारीहरू, त्यसमा चाहना राख्ने, त्यसमा आफ्ना विचार राख्ने सबैजनामा म हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा सबै सञ्चारकर्मी मित्रहरू एवं पत्रकार मित्रहरूको उपस्थितिको लागि र सम्पूर्ण प्रहरी कर्मचारीको धैर्यतापूर्ण उपस्थिति र त्यो काम गर्छु भन्ने प्रणको लागि पनि म हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।